बेच भनेको छ। मैले जसो जसो गरेर त्यसै त्यसै फलो गरेको छ, मेरै रिस गरेको छ, मेरै कुरा गरेको छ, दुनियाँ मान्छे झ्यालझ्यालमा राखेको छ, भुकेको छ, अनि लास्टमा आएर फेरि मैलाई नराम्रो भने होइन। यो अन्धभक्तिहरू देखेर पनि टुवा पर्छु क्या कहिलेकाहीँ त यार। हाम्रो यो अचम्म लाग्छ क्या अन्धभक्त, त्यो आँखा फुटेको गोरु जस्तो यस्तो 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 मान्छे कसले कसलाई फलो गरेको छ, कसले कसको रिस गरेको छ, कसले कसको रिस गरेको छ भन्ने कुरो छर्लङ्ग देखिँदा देखिँदै पनि अनि मलाई चाहिँ किन घोसाली राख्नु पर्ने, ठोसाएर राख्नु पर्ने, त्यसैमा झ्याक्नेहरू। म आफ्नो दुःख गरेर खाएको मान्छे, म अरूले जस्तो कसले एक छाक भात दिन्छ भन्दा हिँड्ने मान्छे होइन नि म त। म त आफै पनि पहिलादेखिको स्ट्रङ मान्छे हो, म आफैले गरेर खाएको मान्छे हो। मलाई केही कुराको कमी कमजोरी छैन। त्यसरी घोचपेच गर्नु हुँदैन क्या कसैलाई पनि। हामीले नदेखा हानेर पहिला अनि यस्तो रे भनेको छ, त्यस्तो रे भनेको छ, यहाँ रे भनेको छ, त्यहाँ रे भनेको छ, रिस उठ्छ नि। बस्ने सङ्गीत कुरा निकाल्ने त तपाईँ हो रे। कुरा आएपछि आउँदैन, तँ जस्तो भुसी आएपछि कुरा निकाल्नु परेन। तँलाई तेरो बाउको गु खान आउनु लागेको थियो त यहाँ, नचाहिने नचाहिने कमेन्ट गर्दै तेरो बाउले निकालो कुरा र नमती कुरा निकाल्ने तपाईँ हो रे। ठुलो कुरा गर्छस् यहाँ आएर, रिस किन उठाउनु त चुप्प लागेर बसेको मान्छेलाई? सुतेको बाको जुङ्गा उखाल्न किन आउनु यहाँ? दुनियाँ भुसियाहरू त्यसको नाम लिएर मेरो लाइफमा किन आउनु? मैले के गरेको छु? मैले जसो जसो गरो त्यसै त्यसै गरेर हिँड्ने हो। अनि मैले के गरेको छु र? अनि मैले नाम बेचेको छु रे। के को नाम बेचेको छु? मैले नाम लिएर बसेको छु कुनै दिन? रिस उठ्दैन मान्छेलाई? आफ्नो तरिकाले बस्दा पनि नाम लिएर बसेको छ, नाम बेचेर के गरेको छ भनेको छ। कहिले नाम लिएको छ? मेरो मुखबाट नाम देखेको सुनेको छौ तिमीहरू कसैले? रिस उठ्छ यार। कहिले कुनै दिन मैले यस्तो फलाना यस्तो चिलाना यस्तो भनेर बसेको छु? दिमाग खराब चलाएको छ, चलाएको छ एक अन्धारै। नाम कुरो निकाल्ने तपाईँ, नाम निकाल्ने तपाईँ, के कुरो निकालेको छु मैले? यहाँ कमेन्ट आयो त्यो अनुसारले जवाब दिएको हो मैले। कसैका कुरा गरेर मलाई खाना मिल्छ र कुरा निकाल्नु फोकटमा? कुरा निकाल्ने लायकको मान्छेको कुरा निकाल्यो। रिस उठेर आउँछ यार। भुसियाहरू आएको छ, भुक्या छ, आएको छ, भुक्या छ। कसैको नाम नलि मेरो लाइफमा आएर फलाना राम्रो फलाना नराम्रो भनेर जज गर्न केही जरुरत छैन। राम्रो भएदेखि गएर चाट्छु, कट्टुको मास्क लाएर हिँड्जा राम्रो भएदेखि। तर मेरो लाइफमा आएर फलानु राम्रो फलानु नराम्रो भनेर कसैको जज नगरी यहाँ आएर। राम्रो लाग्छ भने बोल, राम्रो लाग्दैन भने नबोल, केही फरक पर्दैन। रिस उठ्छ नि यार चुप्प लागेर बस्दा पनि। अर्काको नाम लिएर आएको छ, जति बेला पनि आएको छ, नाम लिएको छ, नाम लिएको छ। मलाई मेरो लाइफमा आएर कसैको नाम नलेखे यहाँ, मलाई मन पर्दैन। रिस उठ्छ यार। म त अति गर्ने पनि होइन, बिहान बिहानै मुड अफ गरिदिने यार। दिमाग खराब। फलानाको नाम बेचेर चिलाको नाम बेचेर के कसैको नाम बेचेर खाने बाटो गरेको र मैले? म कस्तो मान्छे भनेर आइज न मेरो सोसाइटीमा आएर बुझ म कस्तो मान्छे हो भनेर, अनि थाहा पाउँछस् तैँले, बुझिस्? यहाँ बसेर नभुक। घरि के भनेको छ, घरि मान्छेलाई अति पनि अति गर्नु हुँदैन र अति गरेछ अति गरेछ, एउटै कुरामा क्यार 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 गरेछ, फेक आइडी बोकेको छ, आएको छ मासला। त्यो फेक आइडी ल्याएर जेपिटी नाम लेखेर त्यसको नाम लेखेर आउने छस् नि, तेरो घरमा त एक वर्ष 6 महिना एक वर्षमा ठुलो क्षति भइजाओस्। बिहान बिहान मेरो मुखमा पानी नहालिकन सरापेछु तँलाई। त्यसको नाम लिएर जो आउँछ नि त्यसलाई सराप्छु। अब त त्यसको सपोर्ट लिँदै नआइज मेरो लाइफमा। जा कट्टु मास्क लाएर बस, चाटेर बस, ल्याप ल्याप ती 10 जनाले हुँडालेको ठाउँमा गएर चाट जा, बुझिस्? बल्ल तँलाई एहसान मिल्छ, होइन भने अरूको नाम लिएर मेरो लाइफमा नआइज। साला तँलाई सराप्छु, जसले नाम लिएर आउँछस् तँलाई सराप्छु, बुझिस् नि? जति बेला पनि कन्ट्रोभर्सीमा तानेको छ तानेको छ, झ्याक्नेहरू चुप्प लाएर बस्दा पनि फलानु भनेछ चिलानु भनेछ, अरूको नाम लिएर नआइज भनेर सुनिनस्? तँलाई राम्रो लाग्छ भने जा, त्यसको कट्टु चाट, त्यसको पिसा फेरि ठाउँ चाट बस जा। साला रिस उठेर आउँछ आउन पनि अति गर्ने। कसैको नाम नलिए है, कसैको नाम नलिए, मलाई कसैको विषयमा कुरा गर्नु छैन भनेपछि चुप्प लागेर बस्नु सक्दैन? जति बेला चाहिँ फलानु यस्तो चिलानु यस्तो, तँलाई राम्रो लाग्छ भने जा न चाट, ल्याप ल्याप चाट बस जा। म नराम्रो लाग्छ भने मलाई आएर किन कमेन्ट कुदाउँछस्? तेरो बाबुआमाले पढेको मलाई नराम्रो कमेन्ट गर्नुको लागि हो पढाएको? दुनियाँ दुःख गरी गरी पढाएको? यो सही यो गलत भनेको छ, यो सही यो गलत भनेको छ, साला तैँले सही तैँले गलत भन्न तैँले जजमेन्ट गर्ने हो मलाई म कस्तो छु भनेर? आइज न मेरो सोसाइटीमा आएर मेरो आफन्तहरूसँग बुझ म कस्तो मान्छे भनेर, बुझिस्? तमुजीहरू टिकटकमा भुकेर केही हुने होला नि, टिकटकले के बुझाएको छ मलाई र भुक्ने हो? तिमीले बाहिर देखेको जस्तो हुन्छ नि टिकटकमा भनेको त एउटा टिकटकमा एक्टिङ गऱ्यो भनेको त अरूले गाएको गीतमा मुख चलाउनु मात्रै हो। यहाँ त रियालिटी के हो त, वास्तविकता के हो त भनेर त मान्छेले नजिक आएर बुझ्नुपर्छ, अनि थाहा हुन्छ। ल्याङ गरेछ गरेछ, बुझ्यो नि? म तिमीहरू जस्तो अरू जस्तो म डराउने मान्छे होइन। म त छुँदिनँ, चलाउनलाई छोड्दिनँ, मेरो पारा यही हो।
फेक आइडी खोलो अनि आयो प्याट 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 करा। तेरो बाउले मुतेको भने रियल आइडीबाट आइज, मलाई मेरो नम्बर सबैतिर राखेको छ मैले यो सबको लागि। नम्बरमा कल गर, वाट्सएपमा कुरा गर, मलाई कुन कुरामा चित्त बुझ्दैन मसँग त्यो कुरामा क्लियर गर। र फेक आइडी बोकेर गर चम्चा बन्दैन हिँड। तँ मान्छे फेक भए पनि तँ मान्छे रियल त हो नि, आइडी पो फेक होला त। नभए पनि मलाई यसो चलाउँदै हिँडिस् भने तेरो दिदी पनि, तेरो आमा, तेरो बाउ, तेरो जो छ नि तेरो शाखा सन्तानमा, तेरो तँ केटी होस् भने तँ तेरो बलात्कार भइहालोस्। झाँक्ने रिस उठेर आउँछ है, जति बेला पनि चलाएको छ चलाएको छ। नभए तेरो आफन्तीमा होस्, नभए तँलाई होस्, चलाएर आउने जहिले पनि फेक आइडी बोकेको छ, कराएको छ, आएको छ, फेक आइडी बोकेको छ, आएको छ, फलानुले फलानु खै भन्दै आएको छ कहिले, अनि फलानुले गर्दा भनेको छ कहिले। कसैको नाम नलिई मेरो लाइफमा आएर, नामै नलिई। जो मान्छेको मलाई त्यो सुन्नै चाहदिनँ, को मान्छेलाई सम्झिन पनि चाहदिनँ। फ्रेस भएको दिमागमा मलाई त्यो दुनियाँ थरी नभन है। झ्याक्नेहरू आएको छ फलानु रे, तँलाई मनपर्छ भने जा न, मैले भने त चाट यसरी पारा ल्याम ल्याम चाट जा, सुँगेर बस जा। तैँले मलाई नराम्रो भन्नै पर्छ र कसैलाई सपोर्ट गर्दा कसैलाई गिराउनै पर्छ र? कुनै छोरी चेली कुनै दिदीबहिनीको सपोर्ट गर्दैमा कुनै छोरी चेलीलाई नङ्ग्याउनै पर्छ र? झ्याक्ने तेरो बाबु के खाइदिएछु र मैले? न कसैको बाबु के खाइदिएछु, न कसैको बाबु के लगाइदिएको छु, न कसैको पोही बराल हिँडेको छु, न कसैको दाजुभाइ बराल हिँडेको छु, न कसैको लुटेर खाएको छु। किन मलाई चलाउनु पर्यो? झ्याक्ने रिस उठेर आउँछ यार। रमा जन्मेको 2 महिना भएको र रमा पहिलादेखि केही गरेर खाएको मान्छे हो। झ्याक्नेहरू रिस उठेर आउँछ, फेक आइडी ल्याएको छ, जहिले पनि चलाएको छ, हिजो आयो त्यस्तो गरेछ, आज आयो त्यस्तो गरेछ। नाम नलिए है, कसैको नाम नलिई मेरो लाइफमा आएर कसैले नाम नलिए, चाहे म राम्रो होस् चाहे म नराम्रो होस्, तिमीलाई जजमेन्ट गर्नुपर्ने कारणै छैन यहाँ। झ्याक्नेहरू न मर्दाको मलाई न बाँच्दाको जन्ती झ्याक्नेहरू। आफूलाई पऱ्यो भने आफूले यो गर्ने, दुःख परे आफैलाई हो, सुख परे आफैलाई हो। म मऱ्यो भने मेरो छिमेकीले लान्छ होला मलाई उता घाटतिर, कसैले लाने होइन। मलाई आपद विपद पऱ्यो भने मलाई कहाँ हाई हल्लो गर्नु पऱ्यो भने मेरो आफन्तीहरू अब छिमेकीहरूले हो, न केही न केही। यहाँ बसेर जजमेन्ट गरेर के ख्याँच्छौ? केही ख्याँच्नेवाला होइनौ। तिमीहरू परेको ठाउँमा कहीँ कोही आउँछौ? त्यही मान्छेलाई पऱ्यो भने पनि तिमीहरू कहीँ जाँदैनौ। किन त हिजोको दिनमा फलाना ठाउँमा एक्लै भएँ, चिलाना ठाउँमा एक्लै भएँ भनेर रुएको सुनेको छैनौ? गयौ तिमीहरू। तिमीहरू भनेको फेक आइडी बोकेर झ्यालझ्यालमा बसेर बकबकाउने मात्रै हो, गर्ने केही होइन। ख्यासा पुतली, बुझ्यौ नि? त्यही भएर कसैलाई पनि यो राम्रो त्यो नराम्रो नभन। कम्तीमा काहीँ भेट्दाखेरि यसो टक्क दिदीबहिनी दाजुभाइसँग भेट्दाखेरि ए के छ दिदीबहिनी दाजुभाइ के छ सन्चै हुनुहुन्छ भनेर भन्ने बाटो राखा हो क्या। हाम्रो व्यक्तिगत रिसिभी कोहीसँग छ र? छैन नि। तपाईँ हामी कसैसँग रिसिभी छैन नि। न मैले तपाईँको केही गर्दै न तपाईँहरूले मेरो केही गरिदिएको हो कि नै? अनि कसैको निम्तिमा हामी जुझ्ने हो र? सपोर्ट गर्न पाइन्छ, सपोर्ट गऱ्यो भन्दैमा एउटालाई सपोर्ट गर्ने कुरामा अर्कालाई नङ्ग्याउन पाइन्छ र? रिस उठ्छ आमा मलाई त। जति बेला आएको छ ल्याङ ल्याङ गरेछ, जति बेला आएको छ ल्याङ ल्याङ गरेछ, आफ्नो गरेर खाँदा नि उसलाई रिस गरी भनेको छ, उसको फलानो फलानीलाई डाहा गरी भनेको छ, फलानीलाई रिस गरी भनेको छ। रिस मैले गरेँ कि फलानीले गरेको रिस? हँ, मैले जे जे गरेँ त्यही त्यही फलो गरेर हिँडेको छ। अनि मैले रिस गरेको? म जहाँ घुम्न गएँ ती घुम्न गएको छ। मैले जे गरेँ, मैले दाँतामा यहाँ स्टोन राखेँ, दाँतामा स्टोन राखेको छ, खुट्टामा कली लगाएँ, खुट्टामा कली लगाएको छ। मैले व्यापार गरेँ, उसले व्यापार गरेको छ। म घुम्न गएँ, म घुम्न गएको ठाउँमा हप्ता दिन नभई गएको छ। अनि रिस चाहिँ मैले गरेको हो नि झ्याक्नेहरू, आँखा छैन अन्धोहरू। रिस उठेर आउँछ अति पनि। त्यसलाई रिस गरेको भन्छ, रिस मैले गरेको भन्छ। अन्धभक्तहरू, दिमाग छैन, खोपडी छैन। मलाई नै फलो गरेर हिँडेको छ, मैले जे गरेँ त्यही गरेर हिँडेको छ। फेरि रिस चाहिँ रमाले साह्रै रिस गरी रमाले भनेको छ। यत्रो रिस गर्नु? मैले किन रिस गर्नु? मेरो बाउपट्टि न आमापट्टिको। म केही रिस गर्दैन कसैको, गरेर खाओस् न। जे जे गरो त्यही त्यही गरेको छ, जे जे गरो त्यही त्यही गरेको छ। अझ फेरि मैले रिस गरेँ भनेको चाहिँ हरेक ठाउँ गएर मलाई रिस उठ्छ। एउटा हुन्छ नि मान्छेले पब्लिकले एउटा टर्चर पनि बढी दिनु हुँदैन क्या मान्छेलाई। सही के हो गलत के हो छुट्याउन सक्दैन भने बोल्ने अधिकार तिमीहरूको बाउले दिएको छ यहाँ। यो दिमाग छ कि छैन, खोपडी छ कि छैन? त्यतिकै हाम्रो देश पछाडि परेको र कहाँ के हो वास्तविकता बुझ्नु छैन। ए गरेको छ, भुक्दै हिँडेको छ, एक करोड लायो ए गरेको छ। रङ के हो राइट के हो छुट्याउ अनि बोलाओ क्या। रिस उठ्छ यार, म त साँच्चै भनेको चलाउँदिनँ म त। यस्तो पारा तातो नि साथीहरू कसम भनेको। फेक आइडी लिएको छ, आएको छ, फेक।
Taobao. It's